नेपालको भक्तपुर जिल्ला सानो भए पनि प्राकृतिक एवं पर्यटकीय दृष्टिले निकै चर्चित मानिन्छ। त्यसकै एक महत्त्वपूर्ण उदाहरण हो चाँगुनारायण। भक्तपुर नगरबाट 6 किलोमिटर उत्तरमा रहेको यस चाँगुनारायण मन्दिरको निर्माण लिच्छवीकालीन राजा हरिदत्त वर्माले ईसापूर्व 323मा बनाएको इतिहास भेटिन्छ। उनले चाँगुनारायण लगायत चारै नारायणको मन्दिर निर्माण गराएका थिए। दोलागिरी नामको डाँडामाथि रहेको यो धार्मिक, ऐतिहासिक एवं पुरातात्विक महत्त्वको युक्ति श्री चाँगुनारायण सन् 1969मा विश्व सम्पदा सूचीमा समावेश भएको हो। हे उत्तम ब्राह्मण सुदर्शन, नेपाल महात्म्य साप मुक्त भएको अब यसै दोलागिरीमा बस्छु, तिमी यही मेरो पूजामा संलग्न हौ भनेअनुसार भगवान विष्णु स्वयंले पूजामा संलग्न गराइएका सुदर्शन ब्राह्मणका सन्तान पुजारीका रूपमा र गोठालाका सन्तान भडेल सुसारेको रूपमा रही चाँगुनारायणको नित्य नैमित्रिक पूजा चलिरहेको जनविश्वास रहेको छ। यहाँका पुजारीलाई सुतक लाग्दैन। आफ्ना जन्मदाताको देहावसानमा समेत सुतक नबारी मन्दिरको कार्य सम्पन्न गर्नुपर्दछ।
स्कन्द पुराण अन्तर्गतको नेपाल महात्म्य अनुसार त्यहाँ चाँगुनारायण उत्पत्ति हुँदा त्यस बेलाका एकजना सुदर्शन भन्ने ब्राह्मण हुनुहुन्थ्यो। अनि उनका गाईहरू गोठालाहरूले पाल्ने गर्थे। अनि ब्राह्मणका दैनिक रूपमा दुध पुर्याउन जानु पर्थ्यो। धेरै दिनमा दुध पुर्याउन जान सकिएन। ब्राह्मणले सोध्नुभयो, तिमी दुध ल्याएनौ, यसले गर्दा पञ्चामृत आदि मेरो हवनादि कार्य जम्मै रोकियो, किन किन दुध ल्याएनौ भनेर सोद्धा गाईले दुधै दिएन, हामी कसरी दुध ल्याउँ भन्ने कुरो भयो। भर्खर भर्खर ब्याएका गाईहरू, दुधालु गाईहरू दुध किन दिएन, कहाँ जान्छ यिनीहरू भनेर साह्रै रिस उठ्यो ब्राह्मणलाई चाहिँ। अनि एक दिन चाहिँ गाईहरू कहाँ कहाँ जान्छन् भनेर चियो गर्न निस्केछन्। अनि अहिले नारायण हुनुभएको ठाउँ पनि एउटा चाँपको रुख रहेछ, त्यो अब चाँपको वनै हो। अनि त्यहाँबाट एउटा कालो पुरुष निस्किएर गाईको थुनमा दुध चुसेको देखेपछि त्यसै पनि आफ्नो गाईको दुध हराएर रिसाइरह झन् कालो न कुरो कालो पुरुष निस्केर गाईको दुध चुसेपछि त झनै रिस उठ्यो। केही नसोचिकन त्यो कालो पुरुषको शिर काट्नुभएछ। अनि त्यही कालो पुरुष नै चारवटा हात भएको शिर नभएको भगवान् रूपमा प्रकट हुनुभयो। अनि त्यसपछि त्यो देख्ने बित्तिकै अवाक भए, मैले साह्रै ठुलो अपराध गरेछु वा, आफू पनि मर्न तयार भयो त्यो सुदर्शन ब्राह्मण। अनि भगवान्ले उनलाई रोक्दै, तिमीले मर्नु पर्दैन, परापूर्व कालमा एकपटक चाहिँ देव असुर सङ्ग्राम भएको थियो, त्यो सङ्ग्राममा मैले एउटा तिमीले पुर्खाका सुमति भन्ने ब्राह्मणलाई मारेका थिएँ। के पर्यो घटना भन्दा सुमति ब्राह्मण आफू ब्राह्मण भए पनि उसको रहनसहन चाहिँ दानवपट्टि र दानवकै पक्ष लिएर ऊ लडाइँ गर्न आए। त्यही भएर उसलाई चाहिँ बाध्य भएर मैले सुदर्शन चक्रद्वारा उसलाई वध गर्नु पर्यो। त्यस बेला उनका गुरु शुक्राचार्य पनि थिए। उनले मलाई ब्रह्महत्याको श्राप दिए। अनि श्रापबाट मुक्त हुने उपाय सोद्धा जब यो सुमतिका सन्तान तिम्रो शिर छेदन गर्छ तब तिमी श्राप मुक्त हुनेछौ भनेको भन्दा म चाहिँ यो श्राप मुक्त हुनुको लागि म आफै प्रपञ्च रचेको हुँ। अब म श्राप मुक्त भएँ, मेरो शिर यसरी जोड्नु र तिमी मेरो पुजारी बन्नु भने उनीहरूले नै पुजारी नियुक्ति गरेको हुनाले त्यो परम्परादेखि अहिलेसम्म हामी त्यहाँ पुजारी छौँ। र त्यही वंश परम्परा अनुसारकै ले मात्र पूजा गर्नुपर्ने भएको हुनाले त्यहाँका पुजारीले आफ्नो बुवामा बित्नु भए पनि जुठो बार्न पाइँदैन, त्यहाँको निरन्तर पूजा चलाउनु पर्छ।
नेपालको प्रसिद्ध तीर्थस्थल मध्येको एक र प्राचीन पुरातात्विक शिलास्तम्भ समेत रहेको चाँगुनारायण मन्दिर भक्तपुर जिल्लाको चाँगुनारायण नगरपालिकामा अवस्थित छ। यस मन्दिर ऐतिहासिक, कलात्मक र धार्मिक दृष्टिकोणले मात्र नभई प्रमुख पर्यटकीय क्षेत्रको रूपमा समेत प्रख्यात रहेको छ। चाँगुनारायणमा विभिन्न कालका कलाकृतिहरू रहेका छन्। नेपालको प्राचीन कालदेखि वर्तमान कालसम्मका कलाकृतिका अनौठो भण्डार चाँगुनारायणमा विद्यमान छ। यहाँका कला र वास्तुकलामा प्राचीन कालदेखिकै नेपालीपनको परम्परागत शैलीका नमुनाहरू दृष्टिगोचर हुन्छन्। यसैले चाँगुनारायणको वर्तमान रूप विभिन्न कलाकृतिको सम्मिश्रणबाट तयार भएको छ। दोलागिरी एक वन भएकाले यहाँको वन रक्षार्थ लिच्छवीकालदेखि नै विभिन्न कदम चालिएको भेटिन्छ। यही वनको वरिपरि ग्वालदह, बाँदह, इकुदह, जुगीदह, शङ्खदह, अजीदह, धनचादह, फादह र कालीदह गरी 9वटा साना ठुला दह या कुण्डहरू रहेका थिए। कतिपय दह कुण्ड सुकिसकेका छन् भने कतिपय अतिक्रमणमा परेका छन्।
चाँगुनारायणलाई चम्पक नारायण, चङ्गु नारायण, गरुड नारायण आदि नामले पनि चिनिने गरिन्छ। परापूर्वकालमा यो मन्दिरको नाम के रह्यो भन्ने कुनै आधार छैन। लिच्छवीकालमा यस मन्दिरको नाम डोला शिखर स्वामी थियो। चाँगुनारायण मन्दिर अवस्थित डाँडोको नाम डोलागिरी र यसको शिखरको स्वामीको रूपमा यिनलाई डोला शिखर स्वामी भनिएको हो। मल्लकालमा यिनको नाम नेपाल भाषामा कठिन पुग्यो। नेपाल भाषामा चापलाई च र वनलाई गु भनिन्छ। त्यही चङ्गुनारायण अपभ्रंश भएर पछि चाँगुनारायण हुन गएको हो। संस्कृतमा यिनलाई चम्पक नारायण भनिन्छ। यसै मन्दिरलाई बौद्ध धर्मावलम्बीहरू हरिहरि हरिहरि वाहन लोकेश्वर पनि मान्दछन्। चाँगुनारायण मन्दिरको निर्माण लिच्छवीकालमा राजा हरिदत्त वर्माले गरेका भए पनि लिच्छवीकालमै अर्का राजा मानदेवले विक्रम सम्वत 521मा चाँगुनारायण मन्दिरमा गरुडको मूर्ति स्थापना गराई अभिलेख राख्न लगाएका थिए। सोही समयमा राजा मानदेवले चाँगुनारायण मन्दिरको गुठीको लागि जमिन चढाएको कुरा उक्त अभिलेखमा अङ्कित छ। राजा मानदेवले चाँगुनारायण मन्दिरमा आफ्नो र आफ्नो श्रीमतीको मूर्ति समेत प्रतिस्थापन गर्न लगाएका थिए। चाँगुनारायण मन्दिरसँग सम्बन्धित विभिन्न जात्रा तथा पर्वहरू रहेका छन्, जसमध्ये कलश यात्रा, नागपञ्चमी स्नान, कृष्ण जन्माष्टमी र छिन्नमस्ताका बिन्दावासिनीको जन्मपूजा नेवारी समुदायले विभिन्न पर्वमा मनाउने जात्रा यस मन्दिरसँग सम्बन्धित रहेको छ। चाँगुनारायणमा लाग्ने मुख्य मेला चार नारायण मेला हो। त्यसैगरी भक्तपुरका नेवारी समुदायले आमाको मुख हेर्ने दिन चाँगु जात्रा मनाउने प्रचलन समेत रहिआएको छ, जसमा चाँगुनारायण मन्दिरसँगै रहेको छिन्नमस्ता मन्दिरको भैरवको मूर्ति, किलेश्वर महादेवको लिङ्ग र चाँगुनारायणको मूर्ति बोकेर रथयात्रा गर्ने चलन छ। त्यस्तै अन्य पर्वहरूमा गरुड मेला, 108 घुम्ने पर्व लगायतका चाडपर्व यस मन्दिरसँग सम्बन्धित रहेका छन्। नागपञ्चमीको स्नान गरी चाँगुनारायण किलेश्वर दर्शन गर्ने, जनै पूर्णिमामा स्नान गरी तागाधारीहरू जनै फेर्ने, कृष्णाष्टमीमा भक्तपुर निवासी राय परिवारको गुठीबाट नारायणमा जन्माष्टमी र छिन्नमस्ताका बिन्दावासिनीको जन्म पूजा गरी राति दीपमालिका गर्ने र सोही गुठीबाट नवमीको दिन शङ्खदहको पार्टीमा 108 ब्राह्मण लस्कर राखी भोजन गराउने प्रचलन रहिआएको छ। चाँगुनारायण मन्दिरलाई ललितपुर निवासी अमात्य परिवार र भक्तपुर निवासी कायस्थ परिवारले आफ्नो कुल देवताको रूपमा पूजा गर्ने प्रचलन समेत रहेको भेटिन्छ। पौराणिक कालमा यी परिवारले चाँगुनारायण मन्दिरबाट गहना विशेषको गरुड नारायण लगी 4 दिनपछि चाँगु आएर शङ्खदहमा स्नान गरी दह छेउको पार्टीमा पूजा सामान ठिक पारी चाँगुनारायणको पूजा अर्चना गर्ने परम्परा थियो। चाँगुनारायण र बुधबार बीचको सम्बन्ध निकै गहिरो रहेको छ। अरू दिनभन्दा बुधबार भक्तजनहरूको यस मन्दिरमा भिड लाग्ने गर्छ। बुधबारलाई नारायणको बार भनिन्छ। यस दिन भारतका बद्रीनारायणको आगमन हुन्छ र चाँगुनारायणलाई बद्रीनारायणको रूपमा दर्शन हुन्छ भन्ने यहाँको जनधारणाले गर्दा पनि बढी भक्तजनहरू आउने गर्छन्। बुधबारसँगै यहाँ एक सामाजिक संस्कार पनि जोडिएको छ। यस शुभ दिनमा चाँगुका नेवार समुदाय तथा अन्य स्थानीय बासिन्दा एवं उपत्यकाका अन्य स्थानका मानिसहरू आफ्ना बालबालिकालाई अन्नप्राशन गर्न यहाँ ल्याउँछन्। यो मन्दिर नेपालको मौलिक प्यागोडा शैलीको एक प्रतिनिधि र लिच्छवीकालीन वास्तुकलाको नमुना हो। समय समयमा यसको जीर्णोद्धार हुँदै आएको छ। मध्यकालमा राजा शिवसिंहकी रानी गङ्गा रानी र 18औं शताब्दीको सुरुमा मल्ल राजाको शासनकालमा भएको थियो भने पछिल्लो समय केही दशक अगाडि पनि यसको जीर्णोद्धार भएको थियो। यो मन्दिर चातुष्कोण आकारको छ। यसको पेटी एक तल्लाको मात्र छ, मन्दिर दुई तल्लाको रहेको छ। मन्दिरको तल्लो तलाको छानो टाइलको र माथिल्लो छानो पित्तलको पाताबाट बनेका छन्। दुवै तलामा मझौला आकारका झ्यालहरू रहेका छन्। दुवै तलामा 40 टक कुडालहरू रहेका छन्। प्रत्येक टक कुडालमा 3 तहका मूर्तिहरू कुदिएका छन्। माथिल्लो तहमा रुख, लहरा, बीचमा मुख्य देवता मुख्यतः विष्णु र शिवका अनेक स्वरूपहरू र तल्लो तहमा मानिस, पशुपक्षीका मूर्तिहरू कुदिएका छन्। तल्लो तलामा गरुड वाहन विष्णुको प्रस्तर मूर्ति रहेको छ। यो तलामा चार दिशामा चार मुख्य ढोकाहरू रहेका छन्।
प्रत्येक मूल ढोकाको दायाँ बायाँ नखुल्ने ढोकाहरू बनाइएका छन्। ढोकाका दायाँ बायाँ गङ्गा, यमुना तथा अन्य देवीदेवताका मूर्तिहरू राखिएका छन्। ढोकाहरूको माथि धातुबाट बनेका तोरणहरूमा विभिन्न कलाकृतिहरू कुदिएका छन्। सत्ययुगमा प्रयोग हुने चामलको नमुना मूल ढोकाको माथिपट्टि राखिएको छ, जसले सत्ययुगप्रतिको आम धारणा र विश्वास समेट्ने गरेको छ। यस मन्दिरको निर्माणमा काठ र इँटाको बढी र प्रस्तर तथा धातुको कम प्रयोग भएको छ। धातुको प्रयोग मूल ढोका, तोरण र गजुरमा भएको छ। तेलकोट भन्ज्याङ तेलकोट डाँडा हुँदै चाँगु आउने रुट उपत्यकाकै सबैभन्दा राम्रो ट्रेकिङ रुट मानिन्छ। साथै यो क्षेत्र नगरकोटको ट्रेकिङ गर्न तथा काठमाडौँ उपत्यकाको दृश्यावलोकनका लागि पनि प्रसिद्ध रहेको छ। विश्व सम्पदा सूचीमा सूचीकृत यस चाँगुनारायण मन्दिरलाई अझै व्यवस्थित गर्न सकिए र व्यापक प्रचार प्रसार गरिने हो भने पर्यटकको आकर्षण र मुख्य गन्तव्यको रूपमा स्थापित गर्न सकिन्छ। यस्तो ऐतिहासिक तथा पौराणिक अस्तित्व लोप हुन नदिन स्थानीय जनता, स्थानीय सरकार, नेपाल सरकार लगायत समग्र सरोकारवालाले चासो देखाई विशेष कार्यक्रम चलाउनु अति आवश्यक छ।